बुबाको अन्त्येष्टिका लागि गएका छोरासहित 7 जनाको एकै स्थानमा मृत्यु भएको छ। आइतबार बुटवलबाट मलामी बोकेर गएको बस पाल्पामा दुर्घटना भयो। यो समाचार एकाएक आगोसरी फैलियो। शवको अन्तिम संस्कारका लागि गुल्मीको रिडी हिँडेको मलामी बोकेको लु 1 ख 7271 नम्बरको बस पाल्पाको रिद्धिकोट गाउँपालिका 2 लगुवामा दुर्घटना परेको थियो। मलामी बोकेको बस दुर्घटनामा परेसँगै बुटवल उपनगरपालिका 17 रानीगञ्जवासीमा बेचैनी भयो। राजीगञ्जकै स्थानीय वीरबहादुर विकको शव लिएर 35 जना मलामी गुल्मीतर्फ गएका थिए। अधिकांश मलामी रानीगञ्ज र बुद्धनगरका थिए। रानीगञ्जबाट शव लिएर गएको बस दुर्घटनामा परेको समाचार थाहा पाएर त्यहाँ पुग्दा स्थानीयमा सन्नाटा थियो। रानीगञ्जस्थित समावेशी टोलमा निलो रङ लगाएको एक तले घरबाहिर मानिसको भिड लागेको थियो। घरबाहिर सेतो त्रिपाल टाँगिएको थियो। घरदेखि केही अगाडि कपडा धोएर सुकाइएको थियो। खाटमा परालको थुप्रो राखिएको थियो। त्यति देखेपछि दाहसंस्कारको लागि शव लिएर गएको मृतकको घर त्यही हो भनेर सजिलै चिन्न सकिन्थ्यो। गत वैशाखदेखि बिरामी परेका रानीगञ्जस्थित समावेशी टोलका 68 वर्षीय विकको शनिबार साँझ मृत्यु भयो। उच्च रक्तचापका कारण पक्षघातबाट थलिएका विकको मृत्युपछि दाहसंस्कारको लागि उनको शव गुल्मीको रिडी लैजाने परिवारले सल्लाह गरे। अर्घाखाँचीको मलारानी गाउँपालिका 2 मर्याङबाट केही वर्ष पहिले बुटवल झरेका वीरबहादुर पनि मृत्युपछि आफ्नो दाहसंस्कार रिडीमै होस् भन्ने चाहन्थे। वीरबहादुर मात्र होइन, गुल्मी अर्घाखाँचीबाट बसाइसरी बुटवल आसपासमा झरेका अधिकांश बुढापाकाको मृत्युपछि अन्तिम संस्कारका लागि रिडी लैजाने चलन छ। उनलाई रिडी लैजान परिवार र छोरा छरछिमेकी तयार भए। मृतक वीरबहादुर 6 भाइ छोरामध्ये एकजना विदेश थिए। घरमा भएका 5 छोरासहित 35 जना मलामी बोकेर उक्त बस बिहान 7 बजे बुटवलबाट रिडीका लागि गुडेको थियो। तर रिडी नपुग्दै पाल्पाको रिब्दीकोट 2 लगुवामा उक्त बस दुर्घटनामा पर्यो। मलामीका लागि केही आफन्त निजी सवारी साधन गएकाले दुर्घटनामा जोगिए। बिहान करिब 10:30 बजे भएको उक्त दुर्घटनामा परी मृतक वीरबहादुरका छोरा 30 वर्षीय पशुपति विकसहित 7 जनाको घटनास्थलमै मृत्यु भयो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रहरी निरीक्षक मधु नेपालका अनुसार मृत्यु हुनेमा अर्घाखाँची मालारानी गाउँपालिका 2 का 25 वर्षीय शङ्कर विक, सोही स्थानकै 36 वर्षीय मोहन कुँवर, 28 वर्षीय भोजेन्द्र विक, 33 वर्षीय अर्जुन विक, बुटवल उपनगरपालिका 17 वर्षका 40 वर्षीय खेमबहादुर राणा र बुटवल उपनगरपालिका 11 का 32 वर्षीय विजय थापा छेत्री छन्। दुर्घटनामा परेर ज्यान जोगाउन सफल रानीगञ्जका 31 वर्षीय थमन पचभैयाले चिप्लो र उकालो सडकमा चालकले गियर परिवर्तन गर्न नसक्दा दुर्घटना भएको बताउँछन्। वीरबहादुरका छिमेकी पचभैया आफू पनि सोही बसमा रहेको र बस दुर्घटनामा परेपछि आफू बसेको अगाडिको सिट समातेर बसेका कारण केही नभएको बताउँछन्। दुर्घटनामा घाइतेको भनाई उद्धृत गर्दै बुटवल 11 का वडा सदस्य समेत रहेका नरकुल साई ठकुरीका अनुसार दुर्घटना हुँदा केही मलामी निदाएको र कोल्टे पर्दै तल झरेको बसको झ्यालबाट बाहिर खसेको र मृत्यु भएको भन्छन्। सडकबाट 200 मिटर तल पुगेको बस घिसारिएर तल झर्दा सोही बसले च्यापिएर उनीहरूको मृत्यु भएको ठकुरीले बताए। बसभित्र सिटलाई दह्रो गरी समातेका सकुशल छन्। बसले च्यापिएका 3 जनाको शवलाई डोजर र स्काभेटर मार्फत निकालिएको प्रहरीले जनाएको छ। बस दुर्घटनामा परेपछि बसबाट हाम फालेर ज्यान जोगाएका चालक प्रहरी सम्पर्कमा छन्। प्रहरीले दुर्घटना हुनुको कारणबारे अनुसन्धान सुरु गरिरहेको जनाएको छ। हामीले यस प्रसङ्गलाई सेतोपाटीबाट लिएका हौँ। तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल दबाइदिनु होला अर्को भिडियोको लागि। हस् त आजलाई यति नै, धन्यवाद।